चाहिँ अब्सेसिभ कम्पल्सिभ डिसअर्डर भन्छ क्या यसलाई, सर्ट फर्ममा ओसिडी भन्छ।
हजुर। हजुर।
यो चाहिँ एक प्रकारको एङ्जाइटी अथवा अस्वाभाविक डर, दिमागले चाहिँ अस्वाभाविक डर बुझाउने अवस्था हो होइन।
हजुर।
यसमा त्यो डर चाहिँ केमा निर्देशित हुन्छ त भन्दाखेरि केही अब्जेक्ट होइन, केही सिम्बल या केही अब यो वासिङ सरसफाइको कुराहरू होइन, यस्तो कुराहरूमा चाहिँ डरको चाहिँ त्यो कारक तत्त्वहरू चाहिँ त्यसमा त्यो हुन्छ कि ओसिडीमा चाहिँ।
हजुर।
अनि त्यो के हुन्छ भने अब जस्तै म टोयलेट गएर आयो होइन, अथवा लेट्रिन गयो आयो, हामीले हात नधोइकन त होइन, बच्चैदेखि हामीले चाहिँ हात नधोइकन त अरू केही कुरा छुन्न नि त, त्यो त हाम्रो बच्चैदेखि हामीले सिकेको कुरा भयो।
हजुर। हजुर।
तर यो रोगमा के हुन्छ भने एकचोटि हात धोएर चित्त बुझ्दैन कि, दिमागले के भन्छ होइन अझै फिज गएन अथवा फोहोर अझै गएन भन्छ, फेरि दोहोऱ्याएर धुनु पऱ्यो होइन।
बुझ्दैन। हजुर।
अब त्यस्तै गरी अब यहाँको अहिले केमा छ त भन्दाखेरि यही फोहोर भयो, कन्टामिनेसन भयो भन्ने कुरामै छ नि।
हजुर।
हातमा भएको हात धोइराख्नु पर्ने भएको नि त्यही फोहोरै भएको कारणले भयो भनेपछि अस्वाभाविक डर चाहिँ त्यसमा भयो कि।
हजुर। हजुर।
अब यसमा चाहिँ के बुझ्नु पर्यो भने यो सोच चाहिँ त्यो व्यक्तिलाई यो अस्वाभाविक हो, यो वाहियात हो भन्ने थाहा हुन्छ कि,
अँ, होस्, थाहा छ।
थाहा हुन्छ। तर उसले उसको के भन्छ नि दिमागले त होइन यो अझै सफा भएको छैन भनेपछि सिक सिक लागेको कारणले गर्दा त्यो बाध्य भएर मन आत्तिन थाल्छ नि त, अनि होइन मन आत्तिने अस्वाभाविक डर हुन थाल्छ, छटपटी हुन थाल्छ।
हजुर। अत्यन्त हो।
त्यसपछि त्यो व्यक्ति चाहिँ बाध्य भएर हात धुने, रिपिटेडली धुने, अब कतिको त चेकिङ गर्ने पनि हुन्छ कि, जस्तै ढोकाको चुकुल लायो, लगाइसक्यो थाहा छ, तर दिमागले है लागे छैन क्या भने फेरि गएर चेक गर्नुपर्ने है।
हजुर।
भनेपछि यो त्यही दिमागले अस्वाभाविक डर पैदा गरिदिएको कुनै सरसफाइको कुरालाई लिएर होस् या कुनै सोच, कुनै के अरे वस्तुलाई लिएर होस् है। अनि त्यही भएर यो अब्सेसिभ कम्पल्सिभ डिसअर्डर भन्छ है त।
हजुर।
अब यो एकदम ठुलो रोग हो भन्नुहुन्छ भने ठुलो रोग होइन यो है त। अब यसले मलाई के भोलि ज्यानैलाई केही हुने हो कि त भन्ने हो भने त्यस्तो नै हुँदैन होइन, यसले आयु पनि गर्दैन, खालि के हुने भयो पीडा हुने भयो नि त है। पीडा एकदम त्यो के अरे गाह्रो भइरहेछ, पीडा त हुने भयो हो। अब औषधि गऱ्यो भने सुधार हुन्छ है। अब त्यो औषधि सँगसँगै आफ्नो अरू कुराहरू ध्यान दिनुपर्ने कुराहरू पनि हुन्छ, त्यो हामी अहिले बुझाउँछौँ है।
हजुर।
यो चाहिँ अब्सेसिभ कम्पल्सिभ डिसअर्डर भन्छ क्या यसलाई, सर्ट फर्ममा ओसिडी भन्छ।
हजुर। हजुर।
यो चाहिँ एक प्रकारको एङ्जाइटी अथवा अस्वाभाविक डर, दिमागले चाहिँ अस्वाभाविक डर बुझाउने अवस्था हो होइन।
हजुर।
यसमा त्यो डर चाहिँ केमा निर्देशित हुन्छ त भन्दाखेरि केही अब्जेक्ट होइन, केही सिम्बल या केही अब यो वासिङ सरसफाइको कुराहरू होइन, यस्तो कुराहरूमा चाहिँ डरको चाहिँ त्यो कारक तत्त्वहरू चाहिँ त्यसमा त्यो हुन्छ कि ओसिडीमा।